अब अहिले हामीले वडा वडामा वडा सडक कसको गाई हो भन्ने कुरो खोजा भनेर लाखौँ हामीले। अब गाई हो, दुध दुईन्जेल दुहुन्छ, अनि बाछा बाछी ल्याएर बाटामा छोडिदिन्छ, फुकाएर लखडिदिन्छ। अब यहाँ यतिसम्म यस्तोमा दुईवटा ब्याउने गाई रहेछन्, म लान्छु भनेर आउनुभएको छ। अब दिँदाखेरि त्यसलाई प्रोसेस गरेर पुर्याएर दिनुपर्ने भयो। अनि यो धेरै अब यो जटिलता भनेको त साँडे हो।
गाई भन्दा नि साँडे छ नि, साँडे र त्यो त बुढारी चाहिँ हो नि, कसै पनि होइन।
होइन, त्यसलाई पनि हामीले गर्नु अब गर्नु त्यसलाई सङ्कलन गर्ने, सङ्कलन गरेर अब यहाँ आउँदा त्यति मात्र होइन, छिमेकी नगरपालिकाबाट रातारात ल्याएर छोड्ने कुरा पनि भेटियो यहाँ। त्यो कसरी भेटियो भन्नु न, ल्याएर ल्याइदिएछ, कहाँ ल्याएको थाहा छैन हामीलाई, तर झार्दाखेरि एउटा गोरुको खुट्टो भाँचिएछ, खुट्टो भाँचेको त हिँडेन होइन, त्यो भाँचिसकेपछि हिँडेन, हिँड्दाखेरि त्यो त्यहाँको लोकल पनि होइन, फेरि झारेको स्पष्टै छ त्यहाँ। अनि हाम्रो नि चलन के रहेछ भने हिजो पहिला पहिला बिजपुर पठाइदिएपछि लेखनाथ पठाइदिने होइन, अनि लेखनाथले उता कोत्रेतिर चराइदिने, एउटा संस्कार क्या, यो थायी समाधान होइन। त्यसो भएर हामीले भनेको हामी काशीभित्रै त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त? हिजो चाहिँ गिद्ध संरक्षण भन्ने ठाने हामीले दिएका छौँ, गिद्ध संरक्षणमा दिनु त थोरै हो, त्यहाँदेखि त्यो मोर्ला र अनि त्यो गिद्धले खाला भनेर दिने त्यो त होइन, त्यस्तो पनि कति कति त्यो पनि समाधान होइन। त्यसो भएर यसलाई कम्ती अनि अब कसरी समाधान गर्ने? अब फेरि
यी सबै कुरा त महाशाखा।